रेसियोमा हेर्ने हो भने चाहिँ कतै न कतै कम नै छौँ होला हामी फिमेल अन्टरप्रेनियरहरू।
Okay.
भर्खर ग्ल्यामरस भए पनि पहिल्यैदेखि फिमेल अन्टरप्रेनर चाहिँ थियो है भनेर त्यो चाहिँ छ।
Okay.
जति नै सुकै हामी अगाडि आए पनि हामीलाई हुन्छ नि सर्टन स्ट्रिङहरूले चाहिँ नि तल उ गरि नै राखेको हुन्छ।
मैले 7 इयर्स भयो काम गरेको, पेरेन्ट्सले देख्नु भएको छ र कतै न कतै मैले प्रुभ पनि गरेको छु कति कुराहरू।
Okay.
त्यो Fight गर्दाखेरि हामी हाम्रो इन्डिपेन्डेन्सको लागि चाहिँ लड्ने हो।
Okay.
त्यो अब पहिला यदि फेमिनिस्टहरूले कुरा नगरेको भए हामीहरू अहिले प्यान्ट पनि लगाएर आउँदैनथ्यौँ होला।
केटी भएर पनि यो काम गरिरहेको छ यो इन्डस्ट्रीमा भनेर भनेको अलिकति चाहिँ नि फरक परेको छ जस्तो लाग्छ।
Okay. Hey guys, welcome to this brand new episode of The Doers. आज अनुप खै भन्ने भइरह होला या who is this new face भन्ने भइरह होला होइन। So let me introduce myself. I am Akriti Acharya. I am a chartered accountant by profession अनि म चाहिँ I work as a investment officer in One to Watch. So One to Watchको बारे ब्रिफली भन्नुपर्दा चाहिँ it's a investment management company जसले चाहिँ 2012देखि अन्टरप्रेनर इकोसिस्टममा एकदम एक्टिभली काम गरिरहेछ। So in One to Watch we bring fund from the Netherlands अनि नेपालको साना तथा मझौला एन्टरप्राइजेस जसलाई चाहिँ हामी एसएमइज भन्छौँ त्यसमा इन्भेस्ट गर्छौँ होइन। So far we have invested in 15 SMEs in Nepal and it's counting. So in One to Watch, as an investment officer, म चाहिँ I'm basically involved in searching the new companies, investing in them, deal making र ती कम्पनीहरूलाई चाहिँ whatever support is needed to scale them up, so त्यसमा इन्भल्भ छु। सो आजको episode is very special because today we are talking about female entrepreneurship. अनि अनुपले सोच्यो कि if female अन्टरप्रेनरसिपबारे कुरा गरेर हो भने why not have a female host talk with two female entrepreneurs. So here I am. So let me introduce my guest. They are two very young, very dashing female entrepreneurs जसले चाहिँ आफ्नो सेक्टरमा चाहिँ फिमेल अन्टरप्रेनरसिप या इकोसिस्टमलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। So let me introduce Nikita Acharya from UG and Prarthana Shakya from Helmets. So hi, के छ निकिता, के छ Prarthana?
हेलो, एकदम ठिक छ, एकदम ठिक छ।
So thank you so much होइन, न्यु इयर्स इभको दिन न्यु इयर्स नमनाएर पार्टी नगरेर यहाँ आइदिनु भएकोमा दुवैजना, and welcome. So let me start with a brief introduction होइन। सो मैले चाहिँ युजीको बारे थाहा पाउँदा more of a customize cake गर्ने कम्पनी र इ कमर्सको कम्पनी भनेर थाहा पाएँ। So how do you want introduce yourself? What do you think about yourself?
हुन चाहिँ त्यही नै हो होइन, किनकि अहिले युजी भन्दाखेरि बेसिकली सबैजनाले युजी केक्सलाई नै धेरै चिन्नुहुन्छ होला।
हजुर।
अनि तपाईँले भन्नुभएको जस्तो इ कमर्स प्लेटफर्म, अहिले हामीहरू युजीबजार.com भनेर हाम्रो इ कमर्स प्लेटफर्म छ। तर स्टार्ट गरेको चाहिँ हामीले फेरि अर्बन गर्लबाट हो, जहाँ हामीहरू ज्वेलरिजहरू, एक्सेसरिज, इमिटेसन ज्वेलरिजहरू सेल गर्थ्यौँ 2012मा।
Okay.
So UG cakes चाहिँ हामीले 2014मा स्टार्ट गरेको हो, जहाँ हामीहरू खालि एउटा डेलिभरी प्लेटफर्म जस्तो थियौँ। हामीहरू लोकल बेकरीको केकहरू डेलिभर गर्थ्यौँ होइन। अनि 2016मा चाहिँ युजी केक स्टार्ट गरेको हो।
Okay.
So overall अहिले हामीहरू केक गर्छौँ, कस्टमाइज गिफ्ट्सहरू गर्छौँ, टी सर्ट अनि कप अनि बोटल्सहरू, कुसन्सहरू, अनि त्यो सबै हाम्रो सेल गर्ने प्लेटफर्म चाहिँ युजीबजार.com हो, हाम्रो E commerce Platform.
Okay. Okay. And Prarthana, मैले चाहिँ अब फेरि कमिङ ब्याक टु मी होइन, मैले चाहिँ हेलमेट्स नेपाल भन्ने बित्तिकै अभियसली नामले गर्दा पनि हेलमेट्स नै भन्ने बुझेँ होइन, तर फेरि हेलमेट्सले त्योभन्दा त धेरै नै गर्छ होइन। So what do you wanna say about it?
So Helmets नेपालमा चाहिँ हाम्रो नामले डेफिनेटली लिमिट त गरेको छ होइन। हामी चाहिँ नि we are the one stop solution कि त्यो टु विलर राइडरहरूको लागि। सो उहाँहरूलाई चाहिने सबै कुरा खुट्टादेखि टाउकोदेखि खुट्टासम्म सबै नै छ होइन। अनि हामी पनि we started differently. हामीले चाहिँ नि as a emergency delivery company start गरेको थियौँ, तर ग्रेजुअली अब निड चाहिँ एक्चुअल मार्केट निड चाहिँ डिफ्रेन्ट हो भनेर अहिले चाहिँ हामी एकदम अथोराइज जेन्युन प्रडक्ट्सहरू मात्र सेल गर्छौँ।
Okay.
र त्यसमा पनि हामीसँग त्यो अघि भने जस्तै ज्याकेट, ग्लोभ्स, प्यान्ट, बुट्सदेखि लिएर एक्स्ट्रा एक्सेसरिजहरू जस्तै किचेनहरूदेखि लिएर सबै कुरा नै छ।
Okay.
र त्योभन्दा बाहेक पनि हामी सर्भिसमा पनि फोकस गरिरहेको छौँ। सो हामीले हेलमेट सर्भिसिङ त्यो हुन्छ अलिकति इनोभेटिभ वेबाट लिएर आइरहेछौँ, प्लस प्लान्टरको पनि हेलमेटमा हजुर डेफिनेटली इन्सुरेन्स छ, इएमआई छ।
Insurance पनि होइन? इन्सुरेन्स।
सो एन्टायरली कस्टमरलाई फोकस गरेर चाहिँ नि उहाँहरूलाई के कस्तो सर्भिसहरू चाहिन्छ त भन्ने त्यो हिसाबले चाहिँ हामी बिजनेस अगाडि लगिरहेछौँ।
ओके। सो भनेपछि दुवैले गुड्समा डिल गरे पनि you can describe more as a service entity पनि होइन? सो ब्लेन्ड अफ बोथै भनौँ न।
हजुर,
सो फिमेल अन्टरप्रिनरसिपको कुरा गर्दा होइन, अनि अनुप र म चाहिँ हामी कुरा गरिरहेको थियौँ कि अब हामीले त इच एपिसोडमा सिजन 3मा चाहिँ केही न केही स्पेसल टपिकमा गर्ने भनेर कुरा गऱ्यौँ होइन। अनि सो फिमेल अन्टरप्रिनरसिप भनेपछि दुइटा फिमेल अन्टरप्रिनर्स त भन्नु पऱ्यो। अनि नाम लिँदै गयौँ कि ल को बोलाउने त या को छ त लिस्टमा भन्दाखेरि होइन, सो युजीबाट निकिता, प्रार्थना फ्रम हेलमेट्स, अनि त्यसपछि आयुषी फ्रम हाम्रो खाली सिसी, अनि कटन मिलको सिस्टर्स, अनि त्यसपछि वेस्ट कन्सर्न होइन। अनि त्यसपछि त नामै आएन क्या हामीलाई, एज if कि फिमेल अन्टरप्रिनर्स चाहिँ छैन जस्तो। So what do you think, साँच्चीकै फिमेल अन्टरप्रिनर्स नभएकै हो त as compare to the male entrepreneurs, या हुनुहुन्छ खालि अगाडि मात्र नआउनु भयो? So yeah Nikita, what's your thought on this?
दुइटै हो। जस्तो एउटा रेसियोमा हेर्ने हो भने चाहिँ कतै न कतै कम नै छौँ होला हामी फिमेल अन्टरप्रेनियरहरू होइन।
Okay okay
र अर्को कुरा भनेको चाहिँ हुँदै नभएको पनि होइन, जति छौँ मेबी लिमिटेडहरू चाहिँ अगाडि आउने, अगाडि फिचर्ड हुने हुनसक्छ। अब कतिको चाहिँ अप्सन हुँदा हुँदै पनि नाइ भन्ने हुनुहुन्छ होइन। सो it doesn't, तर फेरि यो चाहिँ एउटा इन्डिभिजुअल चोइस हो भनेर पनि मान्छु क्या म, किनकि not all मेल अन्टरप्रेनर्सहरू पनि त अगाडि आउनु हुँदैन मिडियासँग।
okay, त्यो पनि
सो कोही पर्सेन्टेजहरू जसलाई रहर छ, इन्ट्रेस्ट छ, उहाँहरू आउने हो। सो फिमेल अन्टरप्रेनर हुने बित्तिकै आउनै पर्छ भन्ने चाहिँ होइन होइन, तर आइदियो भने चाहिँ अलिकति मास अलिकति धेरै हुन्छ, हामी धेरै हुन्छ नि, अनि अथवा एसपायरिङ फिमेल अन्टरप्रेनरहरूलाई पनि लुक अप टु गर्नुको लागि धेरैजना हुन्छौँ भनेर चाहिँ अलिकति पुस गरेको चाहिँ राम्रो होइन। तर र कम्पेरिटिभली सायद अहिले चाहिँ हुन्छ नि धेरै आइरहेको, मैले कति देखिरहेको नै हुन्छु अहिले चाहिँ होइन।
ओके।
अब सक्सेस स्टोरी र नहुनु त्यो छुट्टै कुरा हो, तर स्टिल इनोभेट गर्ने, एउटा नयाँ आइडिया लिएर आउने फिमेलहरू चाहिँ I can see a lot of them क्या अहिलेलाई चाहिँ।
तर यसमा चाहिँ होइन मैले फिल गरेँ जस्तै अब वान टु वाचमा चाहिँ we deal with a lot of entrepreneurs नि त कम्पनीजहरूसँग। अनि अब एउटा अन्टरप्रिन्यर भेटेको थिएँ जसमा चाहिँ मेल फिमेल हस्बेन्ड एन्ड वाइफले नै बिजनेस रन गर्नुभयो। अनि हामीले उहाँ फिमेल चाहिँ खासै एक्टिभ हुनुहुन्न कि, तर मैले अब चाहिँ निकिताकै देखिरहेको थिएँ, प्रार्थनाकै देखिरहेको थिएँ, फोकस पाइरहेको छ नि त मिडियाबाट। अनि मैले उहाँलाई सजेस्ट गरेँ कि why don't you start होइन, किन अगाडि बढ्नु हुन? तर उहाँले होइन म गर्दिनँ, अब फ्यामिली छ, कहाँ बिहान बेलुका बच्चा हुन्छ। सो do you think कि बच्चाको रेस्पोन्सिबिलिटी र बिए अनि फ्यामिलीको कुराले गर्दा पनि फिमेल अन्टरप्रिनर्स चाहिँ अन्टरप्रिनर्स भइकन पनि they are not there, so के छ?
यसमा चाहिँ अब जस्तै अहिले फिमेल अन्टरप्रिनरसिप भनेर पनि अलिकति ग्ल्यामरस भइरहेको छ होइन, र फिमेल अन्टरप्रिनर आइरहेको छ। तर हामीले निकिता दी हामी दुवैजना एनवाइएफमा भएको हिसाबले चाहिँ एनवाइएफमा हेर्दाखेरि चाहिँ नि हुन्छ नि नयाँ भर्खरको फिमेल अन्टरप्रिनर भन्दा पनि त्यस्तो एजेड त होइन, तर जे होस् अलिकति हामीभन्दा मच्योर फिमेलहरू पनि हुनुहुन्छ कि, जसले हामीलाई एउटा कुरा चाहिँ के छ भने भर्खर ग्ल्यामरस भए पनि पहिल्यैदेखि फिमेल अन्टरप्रिनर चाहिँ थियो है भनेर त्यो चाहिँ छ होइन।
ओके
अब मेबी तपाईँले भन्नुभएको जस्तै अब बच्चाहरूको टेक केयर गर्नुपर्ने भएकोले अथवा फ्यामिलीको अलिकति बिगर रेस्पोन्सिबिलिटी भएकोले चाहिँ मेबी उहाँहरू अगाडि चाहिँ नआउनु भएको हो कि भन्ने कुरा चाहिँ हो मलाई चाहिँ।
ओके, तपाईँ छोडिदिउँ, हामी तिमीमै गरौँ है, हाम्रो लास्ट कन्भर्सेसनमा पनि त्यही कुरा भएको थियो, तिमी भनेर।
स्योर। तिमी तिमीमै गर्नु।
सो भनेपछि बिहेले अलिकति त अफेक्ट गर्दो रहेछ नि त होइन। सो अब हामी तिनैजना अनम्यारिड छौँ होइन, अनि we three are probably एकदम करियर ओरिएन्टेड। सो बिहे जुन चाहिँ we cannot avoid जस्तो छ। So what do you think, बिहेप्रतिको डर कस्तो छ या बिहेप्रतिको सोच कस्तो छ, कसरी ट्याकल गरिरहेको छ? Because last time पनि I remember कि निकिता र प्रार्थनाको यो टपिकमा चाहिँ अलिक डिफ्रेन्ट ओपिनियन छ होइन। So let's talk about it.
बिहेको टु बी अनेस्ट मैले बिहे पछि खासै सोचेको पनि थिइनँ कि, मैले चाहिँ बिहेपछि के हुन्छ यताउति भनेर सोचेको पनि थिएन होइन।
Okay,
तर अहिले सोच्दाखेरि मेबी जुन किसिमले अब बिहेपछि अभियसली डिफ्रेन्ट हुन्छ, केटीको घर चेन्ज हुन्छ, केटीको फ्यामिली चेन्ज हुन्छ, त्यो सबै चेन्ज हुन्छ होइन। अब जुन किसिमले मैले फ्रिडम पाएको थिएँ अथवा मैले सपोर्ट पाएको थिएँ, कति टाइम त अब जस्तो भनौँ न अफिसमा लेट आवर्स काम गर्नुपर्ने हुन्छ, कति नेटवर्किङ सेसनहरूमा इन्भल्भ भइरहेको हुनुपर्छ, त्यसमा अलिकति सो त्यो सबैलाई पनि मेरो मम ड्याडले त देखिराख्नु भएको छ नि त सुरुदेखि नै, र मलाई त्यसरी नै एडप्ट गरिसक्नु भयो क्या। सायद सुरुमा थिएन होला तर एडप्ट गर्नुभएको छ, देख्नु भएको छ। तर अब अल अफ अ सडन सबै कुरा चेन्ज हुँदाखेरि अब त्यो फ्यामिलीले कतिको एडप्ट गर्छ भन्ने एउटा चाहिँ कन्सर्न चाहिँ हुँदो रहेछ क्या।
त्यही त।
सो या अभियसली डेफिनेटली त्यो चेन्ज चाहिँ हुन्छ नि, एउटा डरै चाहिँ नभनौँ, बट के होला भनेर जस्तो चाहिँ र चेन्ज पनि हुन्छ होला, एउटा केटीको घरै चेन्ज हुन्छ भनेपछि त the environment will change होइन, उसको रुचि।
अनि बिहे गरिस् भने बन्द गर, बिजनेस सिजनेस गर्न दिन्नवाला मोमेन्ट आउँछ जस्तो लाग्छ कि लाग्दैन?
त्यो त पहिले आफै पत्ता लगाउने नि, कस्तो अभियसली होइन, अब बिहे गर्नुभन्दा अगाडि पो अब हेर्ने, अब सपोर्टिभ फ्यामिली छैन र त्यो हुँदैन भने त्यही भएर पनि खासमा मेरो घरमा चाहिँ खासै मलाई त्यो हुन्छ नि रिस्ता आउने टाइपको कुराहरू गऱ्यो भने मेरो मम्मी बुवा कुरा पनि गर्नु हुँदैन कि मसँग, किनकि उहाँहरूलाई चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनै छैन पनि होला कि, अथवा हुन्छ नि त्यो इन्भल्भमेन्ट अथवा के हुन्छ, किनकि मैले एटलिस्ट खोजेँ भने त्यो अनुसारले मिल्ने एउटा पार्टनर पायो भने that would be better होइन।
ए ओके। ए ओके। भनेपछि आफै बोयफ्रेन्ड खोज, आफै बिहे गर, आफै भन्ने खालको लिबर्टी छ घरमा।
छ, I think they would be more than happy त्यो भयो भने।
अब कम्प्लिटली डिफ्रेन्ट ओपिनियन प्रब्लली या कम्प्लिटली डिफ्रेन्ट सिनारियो भनौँ न होइन। सो प्रार्थनाको चाहिँ
कम्प्लिटली त होइन होला है। होइन, मेरो आफ्नो ओपिनियन चाहिँ के हो भनेदेखि अब आफू एक्लै बस्ने चाहिँ मेरो ऊ छैन होइन।
छैन।
सो कुनै पोइन्टमा गएर कोहीसँग त बसिन्छ होइन। अब बस्नु नै छ भनेदेखि किन त्यत्रो वेट गर्नु भन्ने चाहिँ नि एउटा समवेयर म त्यो चाहिँ फिल गर्छु होइन।
ओके।
इफ हामी अहिले नै अहिले अब इनकेस भेटिहाल्यौँ भनेदेखि होइन, सो भेटेर if we can build a future together त्यो भयो भने चाहिँ I think र हुन्छ नि पछिसम्म त्यही मान्छेसँग बस्नु छ भने अहिले नै केही बिल्ड गर्दै जाऊँ न त, maybe we can build an empire नै पछि होइन। सो त्यस्तो त्यस्तो हुन्छ नि, त्यो पोइन्टबाट चाहिँ सोचिरहेको छु मैले।
ओके।
तर डेफिनेटली बिहेको कुरा घरमा चल्ने बित्तिकै एकदम त्यो एक्स्ट्रा प्रेसर चाहिँ फिल हुन्छ होइन। फेरि रिस्ता पनि यस्तो यस्तो रिस्ता आउँछ,
त्यो वाला केस हो।
एकदम वियर्ड वियर्ड कुराहरू पनि सुन्नमा आउँछ क्या त्यसोमा। तर अहिले मैले जस्ट रियलाइज गरिहालेको कुरा, हामी अब फिमेल अन्टरप्रेनर बसिरहेछौँ, अब हामी एज अ फिमेल नै कुरा गरिरहेछौँ, यदि यो सिचुएसनमा मेल भएको भएदेखि हामी बिहेको कुरा गरेर हुन्थ्यौँ र भन्ने क्वेसन क्या है।
True, true, true.
So अहिले जति नै सुकै हामी अगाडि आए पनि हामीलाई हुन्छ नि सर्टन स्ट्रिङहरूले चाहिँ नि तल उ गरि नै राखेको हुन्छ क्या है।
अनि प्रब्लम त एज पनि कि अहिले त जो साथी भेट्यो होइन, भेटेको 15-20 मिनटमा बिहेकै कुरा हुन्छ यार।
एक्ज्याक्टली। म चाहिँ हुन्छ नि जस्तो अहिले भेटिहाल्यो भने गर्ने, that's a very beautiful thing होइन, त्यो गर्नु। तर त्यो सोचेर चाहिँ अगाडि बढ्न चाहिँ म पर्सनल्ली चाहिँ थटमा हुँदैन, बरु म एक्लै नै बस्न रुचाउँछु होला होइन। तर अन the journey कोही भेट्यो जोसँग चाहिँ ल यो मेबी हुन्छ नि we can spend the rest of our life together भनेको जस्तो नहुन्जेलसम्म चाहिँ I don't you wanna think of it क्या।
भनेपछि कुनै अब यङ कोही हुनुहुन्छ होइन जसलाई चाहिँ अब अन्टरप्रिनियरसिपमा लाग्छु भन्ने छ, तर कता कता मनमा फिमेल अन्टरप्रिनियरलाई त बिहेको डरले या छोड्नुपर्छ भन्ने डर छ नि। So how do you tackle it कि घरमा कसरी सम्झाइरहेको छ? Because मलाई पनि भएको छ कि घरमा कचकच कचकच गरेर हैरान बनाउनु भएको थियो नि, एक दिन चाहिँ एकदम मजाले राखेर होइन कुरै नगर्नु, म आफै बिहे गर्छु भनेपछि it was done. So tackle चाहिँ कसरी गरिरहेको छ? वाट्स your tip? पेरेन्ट्सलाई कसरी कन्भिन्स गर्ने कि let me grow my career, let me grow my entrepreneurship भनेर?
मेरो लागि चाहिँ योभन्दा पनि सिरियस जस्तो अब अहिले आएर होइन, मैले मेरो पेरेन्ट्सलाई कति वर्ष भइसक्यो, मैले 7 इयर्स भयो काम गरेको, पेरेन्ट्सले देख्नु भएको छ र कतै न कतै मैले प्रुभ पनि गरेको छु कति कुराहरू होइन।
Okay.
सो अबको स्टेजमा मेरो पेरेन्ट्सले मलाई विश्वास गर्नुहुन्छ क्या, अनि मेरो पेरेन्ट्स सुन्नुहुन्छ क्या मेरो कुरा, र इनफ्याक्ट घरको कति डिसिजन मेकिङमा मलाई सोध्नुहुन्छ कुराहरू।
Okay. Okay.
घरको कुराहरूमा त मैले अब डिसिजन लिने बेलामा भइसकेको बेलामा मैले मेरो लाइफको डिसिजन त आफै लिने त फ्रिडम हुन्छ नि ममा।
Okay.
र कति ठाउँमा सायद हामीले आफूले पनि फाइट गर्नुपर्ने पनि हुन्छ इनिसियली है, जब हामी काम गर्छौँ हामीलाई त्यो इन्डिपेन्डेन्ट हुने रहर हुन्छ, त्यो फाइट गर्दाखेरि हो, त्यो Fight गर्दाखेरि हामी हाम्रो इन्डिपेन्डेन्सको लागि चाहिँ लड्ने हो।
Okay.
त्यसपछिको यो बिहे गर्ने, आफ्नो लाइफ अगाडि कसरी बढाउने, म बिहे गर्दिनँ अथवा एनिथिङ बिट एनिथिङ, त्यो त आफूले पनि कतै न कतै पेरेन्ट्सलाई अब किनकि we can't change हाम्रो पेरेन्ट्सको माइन्डसेटलाई त चेन्ज गर्नै सकिँदैन, किन कति ठाउँमा अब उहाँहरूको पनि गल्ती होइन क्या।
True, true. Oh.
अब जस्तो उहाँहरूलाई जे भनेर हुर्कायो, उहाँहरू त हामीभन्दा कति जेनेरेसन जे होस् कति इयर्स पुरानो मान्छेहरू होइन, अब उहाँहरूको एकैचोटि आएर है अहिलेको जेनेरेसन यस्तो छ भनेर हुँदैन। तर सर्टेन लेभलमा आफूलाई प्रुभ गरेपछि मलाई लाग्छ होइन, किनकि मेरो पेरेन्ट्सलाई पनि म कति कुरा भन्न डराउँथेँ पहिला, इनफ्याक्ट बिजनेस सुरु गरेँ नै भन्न पनि डराएको मान्छे हो म होइन।
Yeah. Oh.
बिजनेस सुरु गर्दाखेरि त भन्न डराउने मान्छेले आज मैले भन्न सक्छु भने कति मैले पनि त प्रुभ गरेँ होला। So when you prove yourself, when you are doing things right होइन, र त्यो छ भने त You can just convince जस्तो लाग्छ मलाई।
सो भनेपछि स्टार्टिङको फ्यु इयर्समा डेफिनेटली पनि डिफिकल्ट हुन्छ, let's say 3 to 3.5 years which Prarthana is facing होइन।
Yeah.
So do you want add कि तिम्रो पनि त्यही नै हो कन्क्लुजन?
सिमिलर, अब त्यही हो। अब हुन्छ नि, अब यो स्टेजमा आएँ, अब अलमोस्ट मेरो चाहिँ नि कति भयो, अलमोस्ट 4 इयर्स भयो company होइन।
4 years, almost 4 years.
So यतिखेर आइसक्दाखेरि पनि अलिकति मलाई चाहिँ नि भनौँ न, अब अझै पनि they want me to leave होइन,
ल।
because उहाँहरूले अब जब गऱ्यो भनेदेखि चाहिँ नि सिक्योर हुन्छ भन्ने हिसाबले चाहिँ नि एकदम धेरै म एकदम धेरै बच्चा नै छ भनेर सोच्नुहुन्छ होइन। अनि यो गर, यो गर भनेर चाहिँ नि त्यसरी गाइड गरिराख्नुहुन्छ। अनि स्टिल त्यही त, they are not still happy के मैले यो गरेको कुरामा चाहिँ नि।
Okay.
म कस्तो मलाई जस्तो I'm not saying, म तिमीभन्दा कति इयर्स
Don't ask a woman her age होइन।
मलाई त्यस्तो किनकि कस्तो रिलेट चाहिँ भइरहेछ क्या, धेरै टाढाको पनि होइन, जस्तो 1 इयर ब्याक होइन, 1 इयर ब्याक पनि म पनि आत्तिन्थेँ होला क्या आफू क्या। सो मलाई के लाग्छ भन्दाखेरि हामी आफू धेरै आत्तिरहेछौँ अनि आफूमा त्यो नहोला भनेपछि त हामीले अरूलाई कसरी कन्भिन्स गर्ने होइन।
Okay.
म पनि लाग्छ ला अब के गर्ने होला, अब त एज पनि भइसक्यो, सबैले त्यही भन्छ है, जहाँ गए पनि त्यही कुरा गरिन्छ। So I had that fear होइन। अनि त्यो फियर हुँदाखेरि कति न कति मेबी बी हुन्छ नि रङ डिसिजनहरू लिन्छ कि झन् होइन, बरु जे छ र आफ्नो सक्सेसलाई चाहिँ सेलिब्रेट गरिराख्ने र आफू कहाँ अगाडि बढिरहेको छु त्यो हेऱ्यो भने चाहिँ हामी आफूले आफूलाई कन्भिन्स गर्न सक्यौँ भने चाहिँ अरूलाई पनि गर्न सकिन्छ जस्तो लाग्छ म।
True.
म त निकिता दिदीकै फुटस्टेपमा हिँडिरहेको छु, just few years down अलिकति।
होइन, मेरो फुट चाहिँ या नो I'm saying हुन्छ नि हाम्रो एजको वेमा चाहिँ तिम्रो त आफ्नो फुट स्टेप छ कहाँ मेरो होइन, बट एज
हो, तर होइन, सायद अस्ति पनि हाम्रो कन्क्लुजन यही थियो कि जस्तै प्रार्थनाको फोर्थ इयर रनिङ छ, निकिताको सेभेन्थ इयर रनिङ छ होइन। सो आफू डटेर बस्न पर्यो, दुनियाँको प्रेसरले चाहिँ म बिजनेसै गर्दिनँ या बिए गर्छु भनेर छोड्न हुँदैन।
डटेर
पेरेन्ट्स will ultimately मान्नुहुन्छ, आखिर छोरी न हो होइन हामी उहाँहरूको।
yeah right Right.
Okay, so moving on चाहिँ होइन, जुन प्रार्थनाले अघि भन्यो नि कि यदि यहाँ मेल अन्टरप्रेनर्स भएको भए सायद हामी बिहेको कुरा पनि गर्दैनथ्यौँ होइन। सो ट्रु होइन। So does it make sense to एउटा अन्टरप्रेनरसिपलाई स्ट्यान्ड अलोन नहेरेर फिमेल अन्टरप्रेनर र मेल अन्टरप्रेनर भनेर हामी जुन डिस्टिङसन गरिरहेछौँ, do you think it's justifiable yeah do you think it's necessary at all yeah it's not necessary at all?
Necessary किनकि अब मैले मेरो मात्रै हेर्छु भने चाहिँ म नो नै भन्छु होला, किनकि एउटा केटाले पाउने फ्रिडम अहिले होइन मैले पाएको छु नै जस्तो लाग्छ र I thank my parents for that होइन।
Okay. Okay.
र सपोर्ट पनि पाएको छु र यो मैले जुन भने they trust me, मेरो डिसिजन मेकिङमा हुन्छ नि सोधिराख्नु भएको हुन्छ। इनफ्याक्ट कहिले काहीँ त आफ्नो लाइफको डिसिजन पनि हुन्छ नि, छोरी के गर्ने। सो मेरो पेरेन्ट्स पनि कतै न कतै ममा डिपेन्डेन्ट पनि हुनुहुन्छ क्या।
Okay.
सो त्यो हेरिकन मैले अब जस्तो पेरेन्ट्सलाई लिएर I can't से कि हुन्छ ए होइन मेल भएको भए चाहिँ म छोरा भएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो चाहिँ नहोला होइन। तर ओभरअल हेर्ने भने अल्टिमेटली के त जस्तो if I marry होइन अथवा चेन्ज त हुँदो रहेछ नि त आखिरमा एज।
Okay.
सो यो कुरा गर्न किन जरुरी छ भन्दाखेरि कति अब पहिला यदि फेमिनिस्टहरूले कुरा नगरेको भए हामीहरू अहिले प्यान्ट पनि लगाएर आउँदैनथ्यौँ होला।
True, true.
सानो सानो कुराले चेन्जेस त लिएर आइरहेको छ नि। अहिले हामीले कुरा गरेनौँ, अहिले त हामीले कलेक्टिभ एउटा मासको लागि कुरा गर्नु पऱ्यो नि त।
हो,
मैले फ्रिडम पाएँ भन्दैमा सबैले पाएँ भन्न पनि मिल्दैन।
मिल्दैन।
सो कलेक्टिभ यसो हेर्ने हो भने सोसाइटीमा छ फिमेललाई अन्टरप्रेनियर बन्नको लागि एउटा अलरेडी च्यालेन्ज कहाँ छ, मेबी एउटा स्कुलिङदेखि लिएर र बाबुआमाले त सक्षम छस् है भनेर कतिको इम्पोज गरेको छ, त्यो ब्रटअपमै छ कतै होइन।
छ, छ।
अन्टरप्रेनियर नै भइसकेपछि पनि कतिसम्म सस्टेन गर्छ, किनकि अन्टरप्रेनियर भएपछि मेबी 25-26मा होला एउटा career, and after that we get married. So बिहे हुने बित्तिकै फेरि नयाँ घरको अब फेरि संस्कार हेर, फेरि उनीहरूको थट्स हेर, फेरि सो it changes भनेपछि त छ नि त कति डिफ्रेन्सेस छ।
छ, ट्रु।
जो फिमेल अन्टरप्रेनियर जसले चाहिँ आफ्टर म्यारिज बरु कति यस्तो पनि स्टोरिज छ कि बिहे गर्नुभन्दा अगाडिको फ्यामिलीभन्दा बिहे पछिको धेरै सपोर्टिभ भएर अगाडि बढेको छ क्या life long, we can see that है।
हो, त्यो पनि छ। हो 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 हो।
र एनवाइएफको तिमीले अघि कुरा गऱ्यौ नि, हेर न कतिजना कति सपोर्टिभ फ्यामिली छ भनेर पनि कुरा गरिराख्नु भएको हुन्छ। सो मेबी त्यो हो कि अब मैले डिटेलमा चाहिँ भन्न सक्दिनँ किनकि मेरो आफ्नो भएको छैन र मैले एक्सपिरियन्स नगरेको ठाउँमा पटर पटर गरेँ
ओके। बिहे गरेको भोलिपल्टै बोलाउने कि आऊ पोडकास्ट गरौँ।
अब भन्न, बट मैले जति देखाएको छु यो सोसाइटीलाई, पहिला त मतलब हुँदैन थियो फर्स्ट अफ अल होइन। अब रिसेन्टली आफ्नो कुराहरू आउँदाखेरि याद हुँदो रहेछ के हुन्छ आफ्टर म्यारेज, त्यो एउटा कन्सर्न। तर आफ्टर म्यारेज पनि त्यो सपोर्टले चाहिँ धेरै नै डिटरमाइन गर्छ एउटा
सो भनेपछि
एकदम।
केटीको
डिस्टिङसन गर्न जरुरी छ।
छ र सपोर्ट गर्नु जरुरी छ। इनलजहरूले पनि एउटा केटीलाई बिहे गरेर लिएर आइसकेको छ भने हस्बेन्डले सपोर्ट गर्ने र फ्यामिलीले उसको ड्रिम्सलाई पनि सँगसँगै बिहे गर्नु पऱ्यो कि केटीलाई मात्रै बिहे गरेर उसको ड्रिम्स पनि त ल्याउनु पऱ्यो नि त त्यो घरमा।
ओके। गाइज लिसन है, निकितासँग बिहे गर्ने भए।
निकिता दी।
भयो भयो केटीसँग त गर्दिनँ, बट होइन त्यो छ क्या। जस्तो अब मैले यो कुरा गरेँ हुनसक्ला के अरे आजकल मैले फेसबुकमा सबै धेरै केटीहरूले सेयर गरेको देखिरहेको थिएँ क्या यो, भनेपछि धेरैको दिमागमा छ होला जस्तो।
छ छ।
के छ के थियो भन्दाखेरि त्यो quote, men like strong women until they find one रे क्या।
Okay.
Every girl are saying that भनेपछि छ होला नि त दिमागमा।
ओके, सो प्रार्थनाको चाहिँ के छ, फिमेल र मेल अन्टरप्रेन्यर्स भनेर डिस्टिङसन गर्न जरुरी छ या छैन?
अब मेरो चाहिँ नि कस्तो छ भने अब अटोमोबाइल इन्डस्ट्री हो होइन, अब नेपालमा मात्र भन्ने के वर्ल्ड वाइडै बाइक अथवा भनौँ न गाडी नै आएदेखि अहिलेसम्म बेच्ने सप्लायर पनि मेल, किन्ने पनि मेल, अब बिचमा हामी पनि अब प्रायः जसो सेलर पनि फिमेल ए सरी मेल नै भइरहेको हुन्छ होइन।
मेल।
अब त्यो सिचुएसनमा आएर मैले एज अ फिमेल अन्टरप्रेनर भनौँ न, मैले आफूले आफूलाई ल म अन्टरप्रेनर हो, म बिजनेस वुमेन हो भनेर अगाडि ल्याउँदाखेरि पनि कस्तो भयो भनेदेखि रिमाइन्ड गरिराखेको थियो कि मलाई, तिमी फिमेल अन्टरप्रेनर हो।
ए ओके।
अब जस्तै हामी अस्ति पनि एउटा मिटिङमा गएको थियो सजल र म होइन, एकछिन अगाडिसम्म एकदम राम्रो कुरा भइरहेको थियो, ल घरको बारेमा, फ्यामिलीको बारेमा, फ्रेन्ड्सको बारेमा कुरा भएन। अनि जब बिजनेसमा हुँदै गयो नि बिजनेसको कुरा, त्यसपछिबाट त्यो मान्छे त हुन्छ नि पुरा हामी दुईजनालाई हेरिराखेको मान्छे बिस्तारै सजललाई मात्रै हेर्न थाल्यो क्या।
ओके।
अनि कुराहरू गर्दा म पनि बोलिरहेको छु क्या त्यहाँ साइडमा, तर मतलब छैन होइन। अनि त्यो त्यस्तो हुन्छ नि।
अनि के गर्यो अटेन्सन ग्र्याब गर्न, जस्तो टिप सबैलाई it's needed?
अब त्यसपछि चाहिँ नि जब डेटा अनि जब नम्बर्सहरूमा कुरा आउँछ, अनि त्यसपछि जब नम्बर्सहरू भन्न थालिसकेपछि ए अँ यसले पनि केही त गरिरहेको रहेछ भन्ने जस्तो फिल हुन्छ होला।
Okay. ए ओके, भनेपछि आफ्नो कम्पिटेटिभनेसले नै पेल्नु पर्यो if.
सो अब यो इन्डस्ट्रीमा चाहिँ अलिकति हुन्छ नि अरूहरूले चाहिँ आफूलाई फिल गरेर छ कि फिमेल अन्टरप्रेनर हो तिमी, not just entrepreneur भनेर।
Okay.
सो त्यही अघि नै भने जस्तो अब फिमेल चाहिँ नि हटाउँदाखेरि नै बेटर हुन्छ। र हामीले जुन स्टेप लिइरहेछौँ नि, हामीले हाम्रो लागि मात्र नभइकन पछिको जेनेरेसनको लागि पनि त्यो गरिरहेछौँ जस्तो चाहिँ फिल चाहिँ हुन्छ मलाई।
सो जस्तै हामीले यो जेनेरेसनकै कुरा गर्नुपर्दा होइन, जस्तै पहिला त मिडियाहरू पनि यति धेरै एक्टिभ थिएन या इकोसिस्टम नै यति धेरै एक्टिभ थिएन नि त होइन। कति नै अहिले पनि त्यति धेरै त बढेको होइन, तर अहिले जस्ट प्लेयर्स पहिलाभन्दा त बढी छ। जस्तै मलाई उनी थाहा छ, जस्तै वान टु वास 2012मा इन्कर्पोरेट भयो, त्योभन्दा अगाडि प्राइभेट इक्विटी नै थिएन कि। सो अहिले इकोसिस्टम एकदम धेरै डेभलप भएको छ, मिडियाको अटेन्सन पनि छ, यति धेरै प्रिन्ट मिडिया छ, यति धेरै अनलाइन मिडिया छ। Do you think media yeah ecosystem as a whole is biased towards female entrepreneurship? So अहिले चाहिँ it's a very good time to enter के, किन पछि गएर त प्रब्लली यति धेरै अटेन्सन पाउँदैन। जस्तै बाहिर युएसहरूमा गयो, अस्ट्रेलियाहरूमा गयो भने फिमेल अन्टरप्रेनर भन्दैमा एक्स्ट्रा अटेन्सन दिँदैन, because male and female are equal. So do you think it's the correct time to enter?
I think somewhat it is होइन। जसरी अब जस्तै फिमेलले अब भनौँ मेरै केसमा पनि अब helmets Nepal, what if helmets नेपालमा दुवैजना मेल भएको भएदेखि यत्तिको अटेन्सन पाउँथ्यो होला र भनेर क्वेसन गर्दाखेरि चाहिँ अलिकति धेरै होइन तर अलिकति चाहिँ नि हुन्छ नि अलिक मैले नै त्यो अटेन्सन ल्याएँ कि जस्तो पनि लाग्छ।
Male, yeah. Okay.
तर अब I think
So प्रार्थनाको ठाउँमा कोही प्रार्थना समथिङ एल्स केटा भए भए प्रब्लली यति धेरै एटेन्सन पाउँदैन थियो हेलमेट्सले।
यति धेरै त होइन, जस्ट मैले अलिकति चाहिँ नि हुन्छ नि ए ल केटीले केटी भएर पनि यो काम गरिरहेको छ यो इन्डस्ट्रीमा भनेर भनेको अलिकति चाहिँ नि फरक परेको छ जस्तो लाग्छ।
ओके। ओके।
र I think it's a good time for women to come into business है।
निकिताको केसमा was there any advantage because you were there in UG?
Initially yes, जस्तो not initial, अहिले पनि यस, किनकि छ नि वुमेन अन्टरप्रेन्योरलाई नेपालमा मात्रै नभएर वर्ल्ड वाइडै रेकग्नाइजेसन एउटा छुट्टै लेभलमा दिइरहेको हुन्छ।
Okay. Okay.
अनि सेपरेट हुन्छ नि बुट क्याम्प्सहरू अथवा सेपरेट त्यो कम्पिटिसनहरू, जस्तो बेस्ट वुमेन अन्टरप्रेन्योर यो भनेर कति आइरहेको हुन्छ, बेस्ट मेल अन्टरप्रेन्योर भनेर त छँदै छैन होइन।
True.
सो बेस्ट वुमेन अन्टरप्रेन्योरलाई यदि गरिरहेको छ, यो एउटा गरेको नै एन्करेज गर्नुको लागि हो र आओस् भनेरै उद्देश्य नै आओस् भनेर हो होइन। तर के अरे यसलाई जति सक्दो हुन्छ नि एउटा अपर्च्युनिटीको रूपमा लिन सक्यो भने it's good. अनि किनकि यसले चाहिँ यसको उद्देश्य नै त्यही नै हो नि त, जस्तो अझै सकेसम्म केटीहरू आओस्, अझै गरोस् भनेर नै हो।
हो, आओस्।
र त्यो हुने बित्तिकै ए अब जस्तो भनौँ न, कति यो कम्पिटिसनहरूमा पनि फिमेललाई मात्रै छ भनेपछि फिमेलको त्यो दिमागमा पहिला सायद थिँदै थिएन होला क्या, हामीहरू पनि अन्टरप्रेनर हुन सक्छौँ भनेर। नेपालको कन्टेक्समा त अन्टरप्रेनियर मेल फिमेल बरु झन् नेपालकोमा चाहिँ यसरी गइरहेको होला प्यारलली, तर अलिकति डेभलप ठाउँहरूमा त मेलहरूले नै लिड गरिरहेको सेक्टर हो नि त। सो त्यसलाई अगाडि बढाउने क्रममा नेपालमा पनि एउटा एडभान्टेज चाहिँ भइरहेछ, ग्लोबल्ली पनि भइरहेको छ र I think outcome पनि राम्रो आइरहेको छ, धेरै फिमेलहरू आइराख्नु भएको छ।
सो भनेपछि इफ अहिले कोही अन्टरप्रेन्योर छ भने सिन्स कभरेजहरू पनि पाइरहेछ भने बरु आउनु नै, अगाडि आउनु नै ठिक, because आउने जेनेरेसनलाई पनि त मोटिभेसन हुन्छ। सो if कुनै पनि फिमेल अन्टरप्रेनर्स हुनुहुन्छ होइन, probably the young ones, so if you there पछाडि नलुक्नु, टेक the leverage होइन।
अब जस्तो म मिडियामा फिचरै हुन्छु भनेर आउनेहरू पनि हुन्छ है, हो नि त होइन,
वानाप्रेनर्स हो, वानाप्रेनर्स।
वानप्रेन्यर्स। तर इज यो कुरा पनि क्या वानप्रेन्यर्स गुड थिङ हो भन्ने कुरामा पनि खुब डिबेट भएको थियो क्या होइन।
ओके,
तर I was supporting everyone क्या, किनकि एटलिस्ट एउटा वानप्रेन्यर्सले जस्तो 10जना आउने ठाउँमा 100जना आइरहेछ नि त होइन।
त्यो पनि हो।
अन्त ट्राई गर्ने क्रममा अनएक्सपेक्टेड पर्सन हिट हुनसक्छ नि त, unexpected person can do good things होइन।
True, true.
So this हुन्छ वानप्रेन्यर्स भनेर के जसलाई पनि मन लाग्छ नि अन्टरप्रेन्यर हुन, अथवा तर मिडियाकै फोकसमा लागेर मिडियालाई नै देखाउन गर्न चाहिँ हुन्छ हामीले आफ्नो प्रोडक्टिभिटी कम गरेको हो। तर वानप्रेन्यर्स पनि कतै न कतै ठिकै कुरा हो जस्तो पनि लाग्छ क्या। Let's want to be an entrepreneurs, what's wrong in that?
Okay, nice, nice. So यसबाटै लिङ्क हुँदाखेरि होइन, अब सो फिमेल अन्टरप्रेनरले अलिकति एक्स्ट्रा फोकस त पाउँछ, एटलिस्ट अहिले त पाउँछ भन्ने हामीलाई थाहा छ होइन। सो वाज त्यसले गर्दा नै, because तिमीहरू दुइटैको केसमा के सिमिल्यारिटी छ भन्दाखेरि दुवैको केसमा there are two founders, दुवैको केसमा there's another male co founder होइन, र दुवैको केसमा फेस अफ the company चाहिँ फिमेल नै छ कि। Because ल सजल पनि कहीँ कहीँ आइरहेछ, किरण पनि आइरहेछ, बट if UG भन्यो भने निकिता हो, हेलमेट्स भन्यो भने Helmets Nepal, sorry,
Helmets Nepal.
हेऱ्यो भने प्रार्थना।
okay, Helmets Nepal भन्यो भने प्रार्थना होइन। So was that a conscious decision कि त्यसले गर्दा लिभरेज हुन्छ भनेर थियो, या त्यो नेचुरली भयो because of your personal individual characteristics भनौँ न? एनीबडी?
दुइटै नै हो। जस्तो इन के अरे अब मिडियाले फोकस गर्ने जुन भन्ने के अरे फिमेल अन्टरप्रेनियरलाई लिएर आउने त्यो पनि थियो नै होइन। र म एक्साइटेड पनि हुन्थेँ मान्छे जाने बोल्ने, that used to excite me पनि होइन। अब प्रोडक्टलाई ए हाम्रो यस्तो आएको छ अहिले, यस्तो छ उस्तो छ होइन, हामी यस्तो, सो मिक्सचर अफ बोथ होइन।
Okay.
अनि कति ठाउँमा किरण जस्तो मलाई आफूलाई नराम्रो पनि लाग्थ्यो क्या, जस्तो कतिजना आउने होइन यस्तै ए तिमीहरू दुइटै हो त मात्रै किन छस् टाइपको, अनि it used to hurt me a lot के हो नि।
Okay.
अब म पनि म मात्र होइन नि त, त्यही भएर म मेरो एभ्री इन्टरभ्यू हेर्नु होइन I try to include Kiran, उसको बिहाफमा पनि म बोलि नै रहेको हुन्छु।
Okay.
अनि फेरि फेरि है भन्ने मान्छे कति किरण किरण गरिरहेको
जे गरे सुख छैन है।
सुख छैन यो समाज, तर
ओके,
होइन it happens होइन। अब त्यो तर कुरा चाहिँ अब उसको इन्ट्रेस्टको पनि कुरा होइन।
त्यो पनि।
अनि मलाई चाहिँ एकदम अब म कहिले पनि इन्टरभ्यू जाँदिनँ किनभने I'm never going to do this, किनकि कति एन्सर गर्नु होइन। अनि you should also go भनेर पनि, अनि यदि जहाँ चान्स मिल्छ we would go together अथवा उसको मिल्दाखेरि गर्छ। तर कति चाहिँ फिमेल नै हुन्छ क्या, रिक्वायरमेन्टै फिमेल नै हुन्छ होइन।
ओके,
अनि मैले सुरुदेखि नै रिप्रेजेन्ट गरेको हुनाले every company has a face है, त्यो चाहिँ हो। जस्तो फेसबुकको सिइओ फेसबुकको एउटा फेस होला, हाम्रो गुगलको एउटा फेस होला, तर फाउन्डर्सहरू त कति छ नि त, तर there is always one face होइन।
Face. True.
त्यसमा we shouldn't be ashamed भन्ने कुरा जब मैले अझै बुझ्दै गएँ। अनि इनफ्याक्ट एउटा बुक मलाई बर्न टु बिल्ड भन्ने बुक छ, if you guys can read it होइन।
Born to build. Okay.
त्यो बुक पढेपछि पनि खासमा I got the strength के मैले केही नराम्रो गरेको होइन नि त, I am representing my company.
A okay.
So मिडियामा पाएँ भन्दैमा मैले खालि हुन्छ नि मैले नगरेको कुरा मैले भन्दै हिँडेको पनि छैन, I am working पनि र म रिप्रेजेन्ट गर्नु, what's wrong in that?
True.
We all have, every company has a face र त्यो फेस म भएँ किनकि एज अ वुमेन अन्टरप्रेनर म अगाडि आउन सकेँ, आइरहेको छु र मैले फ्युचर जेनेरेसनको फिमेललाई पनि कतै न कतै हुन्छ नि Encourage गर्न सकिरहेको छु भने I'm doing a good thing अनि I shouldn't be holding it back because so that's what I thought.
Encourage. Nice. प्रार्थनाको केसमा was that a conscious choice कि just happened?
I think it just happened मेरोमा चाहिँ नि होइन।
Okay.
अब यसो हो, अब हामी अब के भन्यो साथी नै भयो, अनि त्यसपछि सँगसँगै ल ल तिमी एकछिन तिमी जाऊ एकछिन म जान्छु यताउता त्यो कुराहरू गर्दा गर्दै अब जस्तै वान टु वाचको पनि प्रेजेन्टेसनहरूमा अब जस्तो प्रेजेन्टेसन नै छ भनेदेखि चाहिँ नि प्रायः जसो अब मै गइरहेको हुन्छु, तर त्यो प्रेजेन्टेसन बनाउनुको लागि पनि सबै होमवर्क चाहिँ उसले गरिरहेको हुन्छ होइन।
A okay. A okay.
सो यसरी अब अगाडि आउँदाखेरि पनि it depends on the opportunity, अघि दिदीले भन्नुभएको जस्तै। सो अब प्रायः जस्तो चाहिँ वुमेनहरूले अगाडि आऊ भनेर भनिरहेको हुन्छ होइन। अनि त्यो भएकोले पनि अब जस्तो एनवाइएफमा पनि एउटा कम्पनीबाट एकजना मात्र रिप्रेजेन्ट गर्नु पाउँछ भएकोले पनि अब हुन्छ नि प्रायः जस्तो त्यो अपर्च्युनिटी आइरहेको हिसाबले अब गइरहेको हुन्छु।
A okay.
अनि सँगसँगै एक्ज्याक्टली दिदीले भन्नुभएकै कुराहरू छ, सँगसँगै नै लैजान खोजिरहेको छौँ हामी चाहिँ नि।
Okay. यसो मलाई एकदम राम्रो लाग्यो चाहिँ कन्सियसली गर या अनकन्सियस लाइक नेचुरली होस् होइन, तर you shouldn't be ashamed कि जुन निकिताले भन्यो नि, because एलिगेसन्सहरू मैले पनि जस्तै युजीकै केसमा पनि because we have work अलिअलि होइन, सो युजीको केसमा नि किन निकितालाई प्रिफरेन्स दिइरह भनेर अलिअलि आउँथ्यो कि हाम्रै कम्पनीमा नि कुरा आउँदा होइन।
Yeah. हजुर हो।
मलाई त ठिकै छ नि अब प्रब्लम because I'm biased अलिअलि होइन टुवर्ड्स फिमेल, तर what you said कि असेम किन हुने हो र मेलै भएको भयो भने त म आफ्नो कम्पनीलाई रिप्रेजेन्ट
राइट राइट
त्यही त।
गर्थेँ भने it very nice take away I think.
होइन या अब यो कुराहरूले क्या जस्तो आउँछ, गऱ्यो भने किन गर्यो, गरेन भने किन गरेन आउँछ नि के, it's going to come in one way or the other होइन। तर थ्याङ्कफुली हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा भनौँ न, म्युचुअल अन्डरस्ट्यान्डिङमा जब मैले होल्ड ब्याक गरेँ, एउटा पोइन्ट थियो I don't want to do this भनेर मैले कति भने पनि मिडियाहरूलाई, किनकि मलाई एकदमै नराम्रै लागिसकेको थियो क्या, कति मलाई फोकस गरेर don't do it, I don't want it.
Okay.
तर जुन हामी को फाउन्डर्स बिचको एउटा अन्डरस्ट्यान्डिङले चाहिँ you should do it भनेको एउटा सपोर्ट जुन थियो, that actually help me a lot क्या।
Understanding. Okay.
त्यसले पनि अनि आफ्नो रियलाइजेसनले पनि, मेबी रिडिङ्सहरूले जुन मैले त्यो, सो it happens अनि it should happen क्या। सबैले रिप्रेजेन्ट गरेर एउटा क्राउडै क्रिएट गरेर मिडियाको अगाडि जानु त राम्रो होइन नि त।
प्लस अब अघिनको कुरा, ए सरी मैले Interrupt गरेँ।
No.
नो,
सो अघिनको कुरालाई पनि रिलेट गर्नु खोज्दाखेरि अब जस्तै हामी आयौँ भनेदेखि पनि we can encourage so many other girls के।
राइट,
सो त्यो एउटा सपोर्ट, सरी, उनीहरूले पनि हेर्नलाई they have a role model to look up to नि त।
True.
So I think there is nothing to be ashamed of होइन।
होइन, I think we have brought a change पनि होइन, not just हामी मात्र होइन, जो जो फिमेलहरू आएको छ, फिमेललाई मैले सुन्छु कि पहिला अब कति कम्पनीमा उनीहरूले भनेको कुरा नै सुन्दैन इम्प्लोइहरूले भन्छ। It doesn't happen in Urban Girl ever.
Okay.
मैले भनेको सबै सुनि नै रहेको लाग्छ होइन प्रात।
सुन्छ।
सो यो कुरा पनि चाहिँ female can be an entrepreneur, female जस्तो मेबी मेल डोमिनेटेडै भइरहेको भए होइन, मेललाई नै फिचर गरिरहेको भए भोलिको दिनमा जस्तो मेलको फाउन्डरै मात्र अगाडि भएको भए मैले भोलि गएर कम्पनीमा भन्दाखेरि मेरो रेकग्नाइजेसन के त, अहिलेसम्म त केही पनि छैन फिमेल, अनि अरू मेलले किन सुन्थ्यो होला र मेरो कुरा पनि क्या।
लिडर। ट्रु।
So I think it's not just about being the face of the company, तर it's being the face of the society नै as a whole.
society.
त्यो यसमा चाहिँ मैले एउटा इन्ट्रेस्टिङ डेटा ठ्याक्क भेटेको थिएँ क्या मैले यो, अनि त्यही लिएर आइरहेको थिएँ मैले। सो फिमेलहरूमा एउटा रिसर्च गरेको रहेछ होइन, अनि त्यसमा चाहिँ के फिगर आउट गरेछ भने फिमेलहरूलाई नै 39%ले चाहिँ मेल बस नै प्रिफर गर्यो अरे क्या। अनि जम्मा हजुर, अनि 25% फिमेलले मात्र फिमेल बस एक्सेप्ट गर्यो, I mean prefer गर्दो रहेछ अरे क्या।
फिमेल इम्प्लोइले। ओके। रिजन छैन।
रिजनहरू के पनि एक्सप्लेन गरेको छैन, जस्ट यो चाहिँ एउटा डेटा के।
Reason I think because we are used to it, त्यही देखेको छ होइन, त्यो habit.
तर do you know कि फिमेलले फिमेललाई चाहिँ खासै त्यो छुच्चोपन आइरहेको हुन्छ नि, is that the reason?
मलाई त्यो एउटा कोट त होइन, तर त्यो एउटा जोक याद आयो भनौँ न।
पहिला के हो, एउटा फेसबुकमा आइरहेको थियो नि, इफ सबै कन्ट्रीहरूको हेड चाहिँ नि फिमेल भएको भए there would be no war अनि there would be just country that are के अरे
Okay.
Not talking to each other.
A not.
not talking to each other. So हामी त्यो जोक सुनेर हुर्केकोहरू हुन्छ नि, अनि समय त्यो जोकमा हुन्छ नि, ए अँ है हामी भएको भए यस्तो गर्थ्यो होला भन्ने सोचेको नि त।
तर it's a part of change जस्तो लाग्छ मलाई, जुन हामीले नदेखेको कुरा भइरहेको छ होइन।
तर
We are not getting the जस्तो कति हुन्छ नि फिमेलहरूलाई पनि त्यो ठाउँमा हुन मन लाग्छ, तर we did not get त्यो, किनकि ब्याक सपोर्टमा, मेबी back सपोर्टमा जुन कतै न कतै हाम्रो लक पनि छ, हामीलाई सायद हुन्छ नि सपोर्ट System एउटा सपोर्ट पाएर पनि अगाडि बढेर त्यहाँ, तर मेबी त्यो नभएको हुनाले त्यो पनि हुनसक्ला होइन।
true, supportive. सो एडिङ टु that होइन, हाम्रो यो जस्तै त्यो एन्टरप्राइजकै कुरा गऱ्यो, दुवैजना एस्पिरेटरमा पार्ट ल्याएको थियो, दुवैको वान टू वानसँगकै रिलेसन भयो। त्यहाँ पनि हामीले के नोटिस गर्थ्यौँ भने इच ब्याचमा जस्तै 10वटा कम्पनीज हुन्थ्यो होइन, अनि if female को फाउन्डर छ भने सबै कम्पनीजमा जहिले फिमेलले नै पिच गर्थ्यो कि। अनि एउटा कम्पनीमा पहिला मेलले पिच गर्नुभयो होइन, तर खासै इफेक्टिभै नलागे, त्यो एलिगेन्सै फिल नभए हुन्छ नि एउटा जुन फिमेलले ल्याउन सक्छ। अनि त्यसमा they made फिमेललाई पिच गर्न भन्नुभयो कि, अनि एकदम इफेक्टिभ क्या फिमेलले पिच गरेपछि। So do you think not just because we are female we are able to lead होइन, तर we actually are a leader, so त्यो भएर पनि लिड गर्न सक्यो हो जस्तो लाग्छ कि फिमेलले चाहिँ एक्चुअलमा बिजनेसमा या उसको ब्रान्डिङमा एड गर्छ, not just because she is a female but because she has something to add. So what do you think?
मतलब यसमा हुन्छ नि एकदम जेनरली हेर्ने हो भनेदेखि पनि, एकदम अब फ्यामिलीकै कुरा हेर्नु भने पनि अब मेजर डिसिजन्सहरू चाहिँ नि अब दो हामी एकदम father is the head of the family भनेर पढेको छौँ, अब त्यो छ, तर पनि कतै कतै एकदम डिपली हेर्ने हो भनेदेखि मम्मीकै हातमा हुन्छ क्या प्रायः जसो डिसिजन्सहरू।
True.
अनि त्यो डिसिजनहरू चाहिँ नि हुन्छ नि फेल हुने चान्स एकदम कम हुन्छ क्या। सो I think कतै कतै चाहिँ नि अब फिमेललाई अलिकति कन्सिडर नगरेको, तर सी is there के फ्यामिलीदेखि नै होइन। अनि I think त्यो वर्क प्लेसमा ल्याउन सक्यो भनेदेखि पनि त्यो कल्चर चाहिँ नि त्यो जस फिमेलहरूले चाहिँ कन्ट्रिब्युट राम्रो गर्न सक्छ जस्तो लाग्छ क्या।
So तिमीहरूकै बिजनेसमा पनि होइन, अब कुनै स्ट्राटेजीको लेभलमा कुरा गरौँ पहिला। सो केही स्ट्राटेजी बनाउँदाखेरि चाहिँ होइन, सो किरणले या सजलले ल्याउने अप्रोच भन्दा तिमीहरूले चाहिँ अलिकति different approach because you were a female के, एउटा डिफ्रेन्ट केही थियो, जस्तै इमोसनल इन्टेलिजेन्सकै कुरा गऱ्यौँ होइन, जसमा चाहिँ अस्ति सागर होइन, सागरले भनेको थियो कि फिमेल अन्टरप्रिनियर्सको चाहिँ इमोसनल इन्टेलिजेन्स हाई हुन्छ as compare to male entrepreneurs होइन। र कुनै पनि बिजनेसमा चाहिँ बिजनेस सक्सेसफुल हुनलाई चाहिँ यदि फाउन्डरमा इमोसनल इन्टेलिजेन्स छ भने त्यो बिजनेसमा ड्रिल डाउन हुँदै जान्छ अरे। So that means the emotional intelligence भएको founders which is a female co founder त एकदम जरुरी रहेछ नि त। सो त्यो भएको छ बिजनेसमा कि तिमीहरू भएको कारणले चाहिँ स्ट्राटेजी नै फरक पऱ्यो, ट्याक्टिक्स नै फरक पऱ्यो, या बिजनेसमा डिफ्रेन्ट अप्रोच भएको रियल केसेस छ त्यस्तो केही?
त्यस्तो रियल केसेस भन्ने चाहिँ छैन, किनकि बिजनेसमै चाहिँ छैन होला जस्तो, तर हुनसक्छ एउटा टिम बिल्डिङमा हुनसक्छ अथवा टिमको ग्रोथमा हुनसक्छ अथवा बिजनेस एक्सपेन्सनमा कतै न कतै।
Okay okay
तर I think emotions भनेको चाहिँ it's not about बिजनेसको ओभरअल डिसिजनमा इमोसन्सले चाहिँ त्यति धेरै काम गर्दैन, तर how to take it फरवर्डमा चाहिँ गर्न सक्छ। रियल लाइफ इक्जाम्पल मलाई ठ्याक्कै याद चाहिँ आइरहेको छैन टु बी अनेस्ट होइन, तर टिम बिल्डिङहरूमा चाहिँ र फिमेल हुँदाखेरि चाहिँ we are very much into हुन्छ नि कसरी सबैलाई अगाडि लग्ने त्यो हुन्छ, इन्क्लुसिभनेस होइन।
okay, inclusiveness.
जस्तो मेल हुँदाखेरि चाहिँ त्यहाँ मलाई के यस्तो गरौँ ड्याङ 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 होइन, यस्तो गर्नुपर्छ, यस्तो गर्छ, कोही छ कि छैन पछाडि, they don't know होइन, पछाडि कोही छ छैन होइन, ड्याङ ड्याङ यो गर्नुपर्छ, आओस् तिमीहरू सबजना होइन। तर we are more like what you think होइन, तिमी चाहिँ कसरी जान्छौ तिम्रो होइन, अनि we are more हुन्छ नि कसको स्पिड कति छ टाइपको हुन्छ नि, सबैलाई कसरी सँगै लग्ने।
Okay okay, सँगै लाने
So we are more focused on that. अनि I think त्यो कतै न कतै it's a very very crucial part पनि क्या।
so म्यानेजमेन्ट स्किलदेखि लिएर सबै टिम बिल्डिङको चाहिँ हाम्रोमा स्ट्रङ हुन्छ केटीहरूमा चाहिँ।
हुन्छ, त्यो
हाम्रो
काम हुन्छ हो केटीहरू अलि धेरै, do you think?
काम त म चाहिँ छैन
छैन।
या काम हुनुपर्छ।
When it comes to work.
यसो ऊ मेरोमा चाहिँ नि होइन, हाम्रो म्यानेजमेन्ट कमिटी भनेर छ होइन।
Management committee, okay
हजुर, म्यानेजमेन्ट कमिटीमा चाहिँ हाम्रो मिडल लेभल म्यानेजमेन्टहरू सबैजना हुन्छ, सेल्स, एचआर, operations, marketing सबै सब टेबलमा बसिराख्दाखेरि सबै केटाहरू हुन्छ, म एकजना केटीहरू हुन्छु होइन।
okay okay.
अनि उहाँहरूको भ्यू पोइन्ट एक तरिकाको हुन्छ, मेरो कम्प्लिटली डिफ्रेन्ट त हुँदैन, तर समवेयर अलिकति
तर सफ्टर भर्जन हुन्छ हो जेनरली?
जेनरली चाहिँ त्यस्तै हुन्छ।
ओके,
अनि एकचोटि के भयो भने ठ्याक्क मार्केटिङमा चाहिँ नि एकजना केटी आउनुभयो। सो फर्स्ट टाइम म्यानको मिटिङमा चाहिँ नि हाम्रो केटी एक्स्ट्रा केटी भएन, इन्भाइरोमेन्टै डिफ्रेन्ट कि एकदम रमाइलो हुन्छ नि।
ए ओके
हामीले जसरी डिसिजन्सहरू बनाएर थियौँ कस्तो सजिलो भएको जस्तो कस्तो हुन्छ नि, अब मैले त्यो डिफाइन नै गर्न आएन, तर जे होस् एकदम त्यो गुड भाइब्सहरू आइरहेको थियो क्या। अनि त्यसपछि अर्को कुरामा चाहिँ नि यही कुरा रिलेट गर्नु पर्दाखेरि चाहिँ नि अब जस्तै कम्पनीमा के के भइरहेको छ, तपाईँले अघि जुन भन्नुभयो नि केटाहरूले गरेर ल्याउँछ भने एक्ज्याक्टली त्यस्तै हुन्छ कि। अनि हामी चाहिँ कस्तो हुन्छ भने म इक्जाम्पलै दिएर भन्छु है।
ओके, पर्फेक्ट।
अब जस्तै सजलले अब सबै डिपार्टमेन्टहरू बिहान जाने बित्तिकै सबैमा हेर्छ, उ गर्छ होइन। अनि अब म जाँदाखेरि चाहिँ म सबै डिपार्टमेन्टमा जाँदिनँ होइन, तर कोही मान्छे यसो मेरो अगाडि आएर उसले आज मलाई कसरी ग्रिट गर्यो होइन, गुड मर्निङ म्याम भनेर भन्दाखेरि नै म त्यो डिफ्रेन्स फिल गरिसकेको हुन्छु कि आज ऊ कतिको मोटिभेटेड छ, आज ऊ कतिको लाइभली छ, कतिको स्याड छ होइन।
ए ओके,
अनि सजल यो मान्छे अलिकति यस्तो यस्तो भइरहेछ, के गर न भनेर। अनि त्यसपछि सो त्यो उसलाई अब याद गरेर पनि नभन्ने हो कि के हो थाहा छैन होइन।
तिमीले चाहिँ याद गर्छौ त्यो, सजलले याद गर्दैन।
प्रायः जस्तो केटाहरू यति सानो सानो कुराहरू भनिरह हुँदैन नि त।
ट्रु ट्रु हो।
अनि ल यसो यसो गर ल भनेर भनेर अनि हामी डिस्कस गरेर ल यसलाई चाहिँ आज एकचोटि लैजाउँ न त कफीको लागि, उसलाई चाहिँ यसो गरौँ न भनेर, त्यसरी चाहिँ नि एउटा टिममा त्यो ठ्याक्क नोटिस चाहिँ हुने के हामीलाई।
ओके, ए ओके। सो यही नै होला सायद, किन मैले पनि त्यो इमोसनल इन्टेलिजेन्स सागरकैमा सुनेको थिएँ होइन, उसले यही भनेको थियो कि यो भावनाले भने जस्तो लाग्छ कि नोटिस गर्ने होइन, जस्तै हाई हेलो भनेबाट पनि थाहा हुन्छ डिफ्रेन्स।
नोटिस हुन्छ,
सो प्रपरली मेलहरूले चाहिँ they ignore it yeah I don't know है वाट, अब कहिले मेल हामीलाई के थाहा होइन। सो ओके, सो भनेपछि फिमेल अन्टरप्रेन्यर या फिमेल को फाउन्डर हुनाले इम्प्लोइलाई पनि फरक पर्ने त भयो नि होइन।
Definitely.
So is it good to work in an, so कुनै इम्प्लोइको हिसाबले पनि एउटा फिमेल को फाउन्डर या फिमेल अन्टरप्रेनर भएको एन्टिटीमा काम गर्नु र मेल को फाउन्डर्स मात्र भएको एन्टिटीमा काम गर्नुमा त फरक पर्दो रहेछ नि त होइन त?
पर्छ। जस्तो पर्छ होला, किनकि स्पेसली यदि त्यो कम्पनीमा फिमेलको हुन्छ नि धेरैजना हुनुहुन्छ अथवा धेरैजना होइन कमै हुनुहुन्छ भने पनि यदि if female is working maybe हुन्छ नि कतै न कतै एउटा कम्फर्ट लेभल, जस्तो यहाँ मात्रै नभएर अस्ति अघि हाम्रो कुरा भएको थियो नि टोइलेटको कुराहरू, जस्तो फिमेल इम्प्लोइले अफिस जान हिचकिचाउनुहुन्छ टोइलेट प्रपर टोइलेट नभएको हुनाले होइन।
टोइलेटको।
यो कुरा यहाँ मात्रै नभएर हाम्रो फेसबुकको सिइओले पनि मेन्सन गर्नुभएको छ।
ओके
सो यो एउटा मेबी I don't know कतिको ग्लोबलै इस्यु हो, तर उहाँ अब युएसमा पनि भइरहेको कुरा, उहाँ पनि एउटा मिटिङमा जाँदाखेरि there was no toilet for females होइन।
ओके,
सो मिटिङ्सहरूमा जानको लागि पनि अब त टोइलेटको मात्रै कन्सर्न नहोला, तर एउटा थटफुलनेस त हुन्छ नि त, जस्तो केटी पनि आउनेवाला छ अथवा केटीहरू पनि छन् है एक्जिस्ट गर्छन् भनेको जस्तो त्यो एउटा थटफुलनेस चाहिँ केटीले नै लिएर आउनु सक्छ होला क्या।
ट्रु ट्रु। हो हो। जस्तै अघि प्रार्थनाले भन्यो नि कि एउटा फिमेल एड हुने बित्तिकै मिटिङको माहौलै फरक भयो, र मैले कति फिल गरेँ होइन, म पनि अब कति मिटिङहरूमा गइरहेको हुन्छु, मेल मेल मात्र भए मिटिङ चाहिँ कस्तो सोबरै नहुँदो रहेछ होइन। एउटा फिमेल भएपछि अझ अलिकति डिसिप्लिन, अर्को फिमेल आएपछि अझ डिसिप्लिन पनि बढ्दो रहेछ। प्रब्लली फिमेल भएपछि मेलहरू पनि अलिकति कन्सियस हुन्छन् होइन, अलिकति
त्यो चाहिँ
राइट right राइट,
careful about the words, careful about their actions होइन।
तर यो कन्टेक्समा चाहिँ एउटा कुरा मलाई अलिकति हुन्छ नि कस्तो कस्तो लाग्छ कि अब जस्तै मेरोमा चाहिँ के हुन्छ भने इफ अर्डर्सहरू मान्नु पऱ्यो भनेदेखि होइन सजलको मानिरहेको हुन्छ होइन। अब जस्तै फाइनेन्समा के कुराहरू आयो, ल ट्याक्सको यताउता कुराहरू आयो भनेदेखि अनि मैले यसो गर्नु न त भने अस्ति भर्खरको के छ यो गर्नु न त भनेर भन्यो, अनि म्याम त्यस्तो त हुँदै हुँदैन भने, अनि सजल आयो यो गर्नु सेम कुरा यो गर्नु न भन्यो, अनि ए हुन्छ सर भनेर भयो होइन त्यो कुरा।
ओके ओके,
अनि कुरा अर्डर लिनेमा चाहिँ सजलको, अनि जब उहाँहरूलाई प्रब्लम हुन्छ नि यसो भयो फ्यामिलीको कुरादेखि लिएर यो, अनि त्यसपछि म आउने म्याम यस्तो भयो भने, अनि त्यसपछि ए ल अब चाहिँ हो भनेर।
बल्ल थाहा पायो, अब थाहा पायो।
अब थाहा पाएँ।
सो हामीले हाम्रो हेलमेट नेपालको केसमा चाहिँ अब सजल र म चाहिँ ठ्याक्क हुन्छ नि कम्प्लिमेन्ट गरिरहेको छौँ कि एकअर्कालाई।
Okay, nice.
So I think त्यो रिजनले पनि हुन्छ।
हो।
तर चाहे बेला त्यो स्ट्रिक्टवाला रोल पनि लिन सक्छौँ नि त फेरि होइन, सधैँ टेन्डर पनि हुँदैन कि के हो?
मेरो म त
Partha has a different view.
होइन।
जस्तो स्ट्रिक्ट इन what sense होइन, आफ्नो स्ट्यान्ड लिने ठाउँमा छोडिँदैन।
Stand firm हुनुपर्ने।
जस्तो एउटा पोइन्ट हुन्छ कहिलेकाहीँ हाम्रो काममा होइन, जहाँ चाहिँ कहिलेकाहीँ हामी आउटसोर्स गर्छौँ, त्यो कम्पनीले हामीले भनेको जस्तो डेलिभर गर्दैन, त्यहाँ पुरा हुन्छ नि फाइटै पर्छ जस्तो पनि, तर not literally fight होइन, तर एकदम एग्रेसिभ हुन्छ दुइटै पार्टी होइन।
Oh my God. Okay.
अनि we sit अनि पुरा माहौल तातेर आउँछ, तर when I am there त्यो एउटा लिमिटभन्दा क्रस चाहिँ हुँदैन होइन। सो I think जब अनि when I speak हुन्छ अलिकति कतै न कतै सुन्ने, अनि त्यसपछि अनि त्यो एउटा कामनेस एउटा क्रिएट गर्ने चाहिँ सिनारियो हामी क्रिएट गर्न सक्छौँ जस्तो लाग्छ क्या।
Okay. Nice.
Knowing हुन्छ नि, यताको पनि सुनेर यताको पनि सुनेर how to settle down अथवा how to handle, so that's the power we have के।
अनि मैले जस्तो कति अब हाम्रो त एकदम धेरै बिजनेसेसहरूसँग, जस्तो हाम्रै 15वटा इन्भेस्टमेन्ट छ वान टु वाच कि होइन, र अरू पनि डिल गर्छौँ। सो मैले देखेको चाहिँ यदि फाउन्डर लेभलमा चाहिँ फिमेल अन्टरप्रेन्यर्स या फाउन्डर छ भने they become अलिकति धेरै conscious to hire mid level management female hire गरौँ भन्ने मेन्टालिटी हुँदो रहेछ कि। तर मेलको फाउन्डर छ भने चाहिँ सिनियर म्यानेजमेन्ट जोसुकै होस् त्यो कन्सिडरै गर्दैन रहेछ। त्यो do you feel कि तिमीहरू माथि भएको कारणले चाहिँ अलिकति हायरिङ प्रोसेसमा पनि फिमेललाई प्रायोरिटी दिनुपर्छ भन्ने अलिकति ड्रिल डाउन भएको जस्तो लाग्छ कि थिएन त्यो, irrespective of who was the founder?
मलाई चाहिँ अब हाम्रो केसमा चाहिँ नि हामी अस्ति पनि यो हायरिङको केसमा पनि कुरा भएको थियो, सजिलो is okay with any होइन, जस्ट हामी चाहिँ नि मोर अफ अ क्यारेक्टर नै हेरेर, Attitude नै हेरेर उ गर्छौँ, इरिस्पेक्टिभ अफ the gender नै।
Okay. Okay. युजीमा?
हाम्रो अब किनकि इन्डस्ट्री नै जस्तो बेकिङ छ होइन, डिफ्रेन्ट, जस्तो हाम्रो IT पनि छ, बेकिङ पनि छ।
True.
सो सकेसम्म जहाँ हामीहरू फिमेललाई ट्रेन गर्न सक्छौँ, झन् जसलाई चाहिँ एकदम जसले कति फिमेलहरू जो चाहिँ आफैले घर चलाउनु परिरहेको हुन्छ, उहाँहरूको लागि त उहाँहरूको एजुकेसन पनि हुँदैन, उहाँहरूले पहिला जब एक्सपिरियन्स पनि केही हुँदैन। सो हाम्रो केसमा अलिकति किनकि हामीले उहाँहरूलाई नै प्रायोरिटी राखेको हो क्या, not because फिमेलै भनेर होइन, तर स्थिति नै त्यस्तो छ, के गर्नु होइन, दुईवटा बच्चा छ, जब छैन, अलपत्र हुनुहुन्छ होइन।
Okay.
त्यस्तो कन्डिसन देख्दाखेरि त आफूलाई पनि केही गरिदिउँ भनेको जस्तो लाग्छ। सो त्यो गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ हाम्रो सायद बेकरी पार्टमा धेरै फिमेलहरू नै पनि हुनुहुन्छ, हामीले ट्रेनै गरिरहेको छौँ, फन्डेन्टमा ट्रेनिङहरू धेरै फिमेल हुनुहुन्छ।
Okay.
इनफ्याक्ट हाम्रो ट्रेनिङहरू not just limited to financial अलिकति विक कन्डिसन मात्र नभएर जो चाहिँ बोल्न र सुन्न नसक्ने फिमेलहरूलाई पनि हामी ट्रेन गराएर उहाँहरूलाई एउटा जब अपर्च्युनिटी दिन खोजिरहेको छौँ। सो फिमेल पार्ट मात्रै नभएर एउटा ग्रुपलाई नै कसरी अपलिफ्ट गराउँ आफ्नो साइडबाट भनेर चाहिँ त्यो छैन।
Okay.
अब when it comes to e कमर्सहरू यताउति भन्दाखेरि हामी सकेसम्म चाहिँ ब्यालेन्स गर्न खोज्छौँ होइन। र हाम्रो डिजाइनर पनि फिमेल हुनुहुन्छ, हाम्रो एचआर फिमेल, हाम्रो मिडमा फिमेलहरू पनि हुनुहुन्छ, तर रेसियो हेर्नु भने चाहिँ इक्वलै छ क्या, इक्वलै छ।
Okay.
सो फिमेल नफिमेल हामीले चाहेर नचाहेर सोचे पनि नसोचे पनि कति न कति खालि त्यही भइरहेको नै हुन्छ। जस्तो फिमेलहरूलाई कुनै एउटा डिपार्टमेन्टमा इन्ट्रेस्ट हुन्छ, त्यसमा फिमेलले राम्ररी लिड गरिराख्नु भएको हुन्छ, मेलहरूलाई अब र हाम्रो अब अर्को डिपार्टमेन्ट छ डेलिभरी, जुन चाहिँ कम्प्लिटली मेल, किनकि अब बाइकमा कुदाउनु पऱ्यो, दिनभर कुद्नु पर्ने हुन्छ, एउटा फिजिकल त्यो स्ट्रेन्थ पनि चाहिने हुन्छ, राति राति त्यो
Male. तर रिसेन्टली I think पठाउको एउटा, पठाउ या I don't know टुटलको एउटा फिमेल राइडरलाई एकदम प्रमोट गरेर एउटा भिडियो आएको थियो नि होइन। सो don't you think अब युजीको डेलिभरीमा पनि it's time for females to take part?
होइन, मलाई म अघिदेखि एकदम इन्टरप्ट
Yeah, but
म होइन, यसमा डेलिभरीमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि हाम्रो नाइट आवर्स पनि हुन्छ,
गरिरहेको।
A okay
कहिलेकाहीँ 9 हुन्छ, कहिले 10 हुन्छ। सो मेबी त्यो कारणले पनि होला होइन, तर हामीले ट्राई पनि गरेको हो, जस्तो फिमेल डेलिभरीलाई पनि अप्रोच गरेको, तर त्यही चाहिँ भन्दैछु, चाहेर नचाहेर अल्टिमेटली long रनमा यसो हेर्नु भने चाहिँ मेलले नै धेरै ओभरटेक टाइपको अथवा हुन्छ नि, त्यो डिपार्टमेन्टमा चाहिँ मेल नै भइराख्नु भएको हुन्छ।
okay okay
त्यही अब फिमेल डेलिभरी पर्सन भनेर हामीले खोज्यौँ भने पनि कतिजना आउला र भन्ने कुरा हो क्या। अब हामीले पनि हाम्रो मिडल लेभलमा अब we are okay with any होइन, तर पनि अब अटोमोबाइलकै डिसिजन लिनुपर्ने हुन्छ, सबै यो रिलेटेड भएकोले पनि चाहेर पनि फिमेल कोही पनि छैन क्या।
okay
आउनु भएको थियो एकजना, अघि भने नि मार्केटिङमा एकजना आउनु भएको थियो, तर उहाँ she couldn't handle everything के।
okay.
So त्यो भएर पनि उहाँको मन ऊ नै भएन क्या, फिल्ड नै भएन।
प्लस कस्तो कन्सेप्ट के छ भने नि, माइन्डसेट के छ भन्दाखेरि, जस्तो माइन्डसेट मात्रै नभएर हाम्रो जस्तो जबलाई हेर्ने ठाउँ जो केटीको स्कुटर हुन्छ सी बिलोङ्स टु मेबी हुन्छ नि अरू नै जब गर्न खोज्ने खालको। र हाम्रो अहिले कस्तो छ भन्दाखेरि ट्रेन्ड यहाँ काम गर्ने भनेको एकदम हुन्छ नि ब्याङ्कमा काम गरेर पढाएर होइन, एउटा स्टार्टअपमा काम त मान्छे पाउनु नै कति गाह्रो छ होइन, मान्छे पाउनु गाह्रो छ।
त्यो त
अनि अझ डेलिभरीमा स्कुटरवाला मैले देखेको एक्सपिरियन्स मैले सेयर गर्नु पर्दाखेरि तर अलिकति चेन्जेसहरू अब अहिले मैले यसो डेलिभरी टिमहरूमा पनि हेर्छु होइन। सो अहिलेको चाहिँ युथहरू जो चाहिँ म आफै पकेट खर्च उठाउँछु भन्नेको लागि पनि स्टार्ट चाहिँ भएको छ है ट्रेन्ड, आफै काम गरेर आफै गर्छु, त्यो ट्रेन्ड स्टार्ट भइरहेको छ, त्यसमा पनि पोजिटिभ चेन्जेस देखिरहेको छु क्या मैले।
हो, आउँछ, हो, ट्रु ट्रु। ओके, सो भनेपछि अगाडिबाट कोही फिमेलले चाहिँ म डेलिभरीको काम गर्छु भन्यो भने अपर्च्युनिटी नभएको होइन, तर प्रब्लली फिमेलहरू नै नआउनु भएको हो होइन, किन distinction in the nature of job भनौँ न, यो चाहिँ केटाहरूको जब हो।
नआउनु भएको नै हो, right नै। किनकि हामीले अब जब भ्याकेन्सी भनेर पोस्ट गर्दाखेरि रिक्वायरमेन्ट मेल भनेर त लेखा होइन नि त, it's the same post, males पनि मेलहरूले पनि देख्नुहुन्छ, फिमेलहरूले पनि देख्ने, सेम नै पोस्ट हो।
त्यो त
सो हामीले मेल अथवा फिमेल भनेर क्याटेगोराइजै गरेको छैन भनेपछि आउने सबै एप्लिकेन्ट सबै मेलै हुनुहुन्छ क्या।
त्यो हो,
सो हामीले सेलेक्ट गर्नु पनि मेलै गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ सायद त्यो पनि होला, किन हाम्रो अब मार्केटमा त्यति स्किल्ड इम्प्लोइ पनि खासै त्यति धेरै हुनु न, that to startup yeah early नेचरको लागि पाउन गाह्रो छ कि होइन। अब 100% फिमेल इम्प्लोइ राख्ने भन्ने स्ट्राटेजीबाटै अगाडि बढ्यो होइन, तर एट the and कुनै स्टेजमा गएर त्यो नेचर अफ वर्क गर्ने फिमेलै पाएन कि, सो मेल लिनै पर्यो।
राइट राइट
सो स्ट्राटेजिक लेभलमा दुईवटा अन्टरप्रेन्यर्स हुनुहुन्छ जो फिमेल हुनुहुन्छ, फिमेल लेड अन्टरप्रेन्यर छ, फिमेललाई नै गरौँ भन्दा पनि नपाएर they stop.
Right. अब for the first 2000 first 3 years होइन, first 3 years Urban Girl completely female led company थियो, completely Completely.
Okay, completely okay.
हामीले फर्स्ट हायरै 2015तिर गरेको होला मेल गर्ने परेर होइन, नट हामी मेललाई एकदम उ गर्दै, it's not that we hate, तर किनकि हाम्रो सामानहरू पनि ज्वेलरिजहरू रिलेटेडै थियो सुरुको।
Happened.
तर जब बढ्दै गयो, जब हामी आफैले डेलिभर गर्न थाल्यौँ, जब हामीले आफै गर्दै गर्दै गयो, डिपार्टमेन्ट बढ्न थाल्यो, अलिकति वेबसाइटहरू आफै अझै बनाउन थाल्यौँ, it happened के, it happen.
Okay.
Even though एउटा फिमेल अर्बन गर्ल भन्ने बित्तिकै फर्स्टमा त केटाहरूले अप्लाई गरिदिन्थ्यो, टु बी अनेस्ट होइन, अर्बन गर्ल केटीहरूको कम्पनी होला केही होला।
केटीहरू।
सो तर बिस्तारै बिस्तारै चाहिँ जब हामी अझै ग्रो हुँदै गयौँ, युजी केक्स आउँदै गयो, युजी बजार आउँदै गयो, तब चाहिँ अनि मेल एप्लिकेन्टहरू पनि आउँदै जानुभयो र डिपार्टमेन्ट हेरेर नै हाम्रो सिभिजहरू आउनु थाल्यो कि।
ओके ओके। सो भनेपछि इफ आफूमा त्यो स्किल डेभलप गऱ्यौँ भने अपर्च्युनिटी चाहिँ छ, मेल या फिमेल जो भए पनि।
छ, डेफिनेटली छ।
सो अर्बन गर्ल भन्दैमा मेलले अप्लाई नगर्ने गर्नु पर्दैन, हेलमेट्स नेपाल भन्दैमा केटीले नगर्ने गर्नु पर्दैन होइन।
फिमेल।
राइट।
ओके, सो यही कुरा गर्दै जाँदा होइन, अब इफ दुवैको को फाउन्डर त केटा हुनुहुन्छ नि त अहिले होइन, सो if केटा नभए भए if you were alone do you think business स्टार्टै हुन्थ्यो कि हुँदैन थियो? फर्स्ट क्वेसन होइन। ल स्टार्ट हुन्थ्यो होला, यो लेभलमा पुग्थ्यो कि पुग्दैन थियो होला?
मेरोमा त स्टार्टै हुँदैन थियो होला, किनभने त्यतिखेर अब ब्याचलर्स पढिरहेको बेलामा अब हाम्रो साथीहरू पनि एकदम रमाइलो ग्रुप थियो क्या हाम्रो।
हुँदैन थियो।
अनि त्यसपछि we used to talk about business idea होइन, हाम्रो बुकहरूसम्म पुग्यो, बुक लाइब्रेरी, यो बुक डेलिभरीसम्म पुग्यो, कफीसम्म पुग्यो, तर अटोमोबाइलकोमा चाहिँ अह।
ओके,
अनि इभन मैले त म यो फिल्डमा लागेँ है भन्दाखेरि पनि मेन कुरा ल बिजनेसमा लागेँ भन्दाखेरि नै अलिकति सबैजना सक भइसकेको थियो, फ्यामिली अनि फ्रेन्ड्सहरूले जब अटोमोबाइल भनेर थाहा पाइसकेपछि फ्रेन्ड्सहरूको पनि सपोर्ट त्यति हुन्छ नि, भन्नाले अरू नै के गर्दाखेरि बेटर हुन्छ नि भन्ने जस्तो स्कुलको फ्रेन्ड्सदेखि थियो होइन।
फ्यामिली कि ओके फ्यामिली ओके
सो अरू नै के गर्न, किन अटोमोबाइलको, किन हेलमेट नै भन्ने जस्तो चाहिँ हुन्थ्यो।
ओके, भनेपछि स्टार्टै हुँदैन।
सो स्टार्टै हुँदैन थियो होला सायद।
निकिताको केसमा
मेरो केसमा मेल फिमेल भन्दा पनि होइन, म पनि नन बिजनेस फ्यामिली ब्याकग्राउन्डबाट आएको, मेरो वरिपरि कोही पनि बिजनेस गर्ने मान्छे पनि थिएन त्यो बेला मेन्टल। सो मेल फिमेल भन्दा पनि एउटा यस्तो एउटा स्ट्रङ पार्टनर जसले चाहिँ कन्टिन्यू गर्न सकोस्। हाम्रो फर्स्ट कम्पनी अर्बन गर्ल थियो, जहाँ चाहिँ हामी ज्वेलरी सेल गर्थ्यौँ र त्यसमा पार्टनर मेल किरण कति स्ट्रङ थियो होला, you can imagine होइन, जसले चाहिँ एउटा भिजन देखेको थियो कि इ कमर्स, किनकि हाम्रो प्रोडक्ट भन्दा पनि नाम भन्दा पनि हाम्रो भिजन थियो कि सो त्यो भिजन अलाइन हुने खालको पार्टनर यदि अब त्यही भएर मैले जेन्डरमा चाहिँ म जाँदिनँ होइन, तर I think मेरो अहिलेको co founder is the best co founder I found होइन, र विदाउट को फाउन्डर चाहिँ कन्टिन्यू गर्न चाहिँ गाह्रो नै हुन्थ्यो।
भिजन सो इरेस्पेक्टिभ अफ मेल या कोही एक्लै भए भए चाहिँ यो स्केलमा चाहिँ आउँदैन थियो।
तर मेल यस्तो हो, जस्तो मेल र फिमेलले, प्रार्थनाले पनि भन्यो नि, हामीहरू डिफ्रेन्ट कुरा र एकअर्कालाई कम्प्लिमेन्ट गर्ने, त्यसपछि सुरु भयो क्या।
ओके।
जस्तो किरणको आफ्नै थट होला होइन, उसले आफ्नै प्रोसेसिङ गर्छ, मेरो आफ्नै होला। So we bring different things in the table होइन। जस्तो अघि क्वेसन थियो तपाईँको होइन, मेलले के लिएर आउँछ, फिमेलले के लिएर आउँछ, र लिएर आउने कुरा डेफिनेटली कतै न कतै फरक हुन्छ नै। मेलको साइडबाट हेर्ने हो र फिमेलको साइडबाट हेर्ने हो भने डिफ्रेन्ट डिफ्रेन्ट कुरा आउँछ नै, र त्यसलाई नै कम्बाइन गरेर एउटा पावरफुल, एउटा एकअर्कालाई कम्प्लिमेन्ट गर्दै, एउटा एकअर्कालाई स्ट्रेन्थ दिँदै अगाडि बढ्ने हो। र I think अहिलेसम्म सो फार हामीले एकअर्कालाई मजाले कम्प्लिमेन्ट गरेरै अगाडि बढेको छौँ।
तर एक्लै पोसिबल हुन्थ्यो, लाइक हुँदैन थियो।
एक्लै चाहिँ हुँदैन थियो, राइट।
सो भनेपछि does that probably generalize a conclusion कि यदि कोही फिमेल जसलाई चाहिँ यङ फिमेल है, हामी जस्तो एज या प्रब्लली लट यङ्गर होइन, जसलाई चाहिँ अब बिजनेस गर्छु भन्ने छ भने it's good to have a co founder, maybe male, maybe female, irrespective of the gender, किन सपोर्ट सिस्टम हुन्छ भन्ने हो त त्यसो भए?
यस्तो हो, फिमेललाई मात्रै होइन, मेललाई पनि हो
ओके, नाइस।
होइन। It's not हामी फिमेल अन्टरप्रेन्यर भएर हामीलाई, no, we are an entrepreneur. र एभ्री अन्टरप्रेन्यर इन्भेस्टरले के हेर्छ, do you have a co founder सोध्छ नि, नो भनेर प्राउडली जसले भन्छ यु हुन्छ नि, you are kind of rejected,
हो, म त अन्टरप्रेनरमा दुईजना छैन, म त विश्वासै गर्न सक्दिनँ त्यो business हो।
right? So किनकि एकअर्काको, सो मेलको फाउन्डर होस् या फिमेल, सो मेल पनि एक्लै हुनु भन्दाखेरि एक्लैले ह्यान्डल हामी कति कुरा गर्छौँ, two is better than one गीत याद आयो क्या। बट हो नि, अनेस्टली भन्नु न आकृति, तिमी पनि कति काम गरेको छ नि त, तिमीलाई थाहा छ होइन, के अरे को फाउन्डर छ भन्ने इन्भेस्टरको जहिले पनि क्वेसन हुन्छ क्या।
हो त हो, ट्रु ट्रु, हो, त्यो चाहिँ हो।
सो फाउन्डर हुनुभन्दा को फाउन्डर हुनु बेटर हो।
बेटर हो।
ओके,
र हामीले डिफ्रेन्ट कुरा टेबलमा ल्याउन सक्छौँ नि त। अब जस्तो आजकल कतिवटा बिजनेसहरू छ होइन, जहाँ चाहिँ हामी बेस्ट फ्रेन्ड हो, हामी बिजनेस खोलौँ भनेर खोलिरहेको हुन्छ नि, उनीहरूको नलेज भनौँ, उनीहरूको सबै कुरा त सेम नै हुन्छ नि, ब्याकग्राउन्ड Same हुन्छ।
true.
अनि तर जब डिफ्रेन्ट मान्छे आउन सक्छ टेबलमा, सो उनीहरूले डिफ्रेन्ट कुरा ल्याउन सक्छ, त्यसपछि न त ग्रो हुनलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ है मलाई चाहिँ नि।
Okay, so conclusion probably is कि जोसुकै होस्, मेल या फिमेल, फाउन्डर अर्को फाउन्डर हुनु is always a compliment.
Strength, it's your strength.
Strength.
हुन्छ नि, हाम्रो जसरी एकअर्कालाई कम्प्लिट गर्ने भनेको हुन्छ नि, त्यो हुन्छ नि, हामी पर्फेक्ट होइन नि त, नो वान is perfect, र आफ्नो इम्पर्फेक्सनलाई चाहिँ कम्प्लिमेन्ट गर्नुको लागि you need a co founder.